बावजुद पनि।
यसमा पालिदिनु भएकोमा हार्दिक धन्यवादका साथै तपाईँहरू निमित्त सबैको निमित्त
प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले पार्टीभित्रको कमजोरी सुधार गरेर अघि बढ्नुको विकल्प नरहेको बताउनु भएको छ।
त्यही अनुसार कार्यक्रम बनाउनको
वरिष्ठ नेता पौडेलले मुलुकको राजनीतिलाई सही बाटोमा अघि बढाउन पनि कांग्रेसभित्रै सुधार गर्नुपर्ने खाँचो रहेको औँल्याउनुभयो। आइतबार काठमाडौँमा आयोजित समृद्ध नेपाल निर्माणका लागि प्राविधिक शिक्षाको महत्त्व र भावी योजना विषयक प्रशिक्षण कार्यक्रममा बोल्दै उहाँले कांग्रेसमा सुधार आए मुलुकको राजनीति सही बाटोमा आउने र प्राविधिक शिक्षा मार्फत मुलुकलाई समृद्ध बनाउन सकिने दावी समेत गर्नुभयो।
प्राविधिक शिक्षा नै सबभन्दा ठुलो कुरा हो र प्राविधिक शिक्षालाई हामी सबैले जोड दिउँ, राज्यले जोड दिनुपर्छ र गाउँ गाउँका केटाकेटीलाई प्राविधिक शिक्षा सिकाउनुपर्छ।
वरिष्ठ नेता पौडेलले मुलुकलाई समृद्ध बनाउने अभियानलाई सफल बनाउन प्राविधिक शिक्षामा जोड दिन सरकारको पनि गम्भीर ध्यानाकर्षण गराउनुभयो।
गाउँ गाउँका स्कुलहरूमा, सार्वजनिक विद्यालयहरूमा अब प्राविधिक शिक्षा नै बढी, प्राविधिक शिक्षा नै सबभन्दा ठुलो कुरा हो र प्राविधिक शिक्षालाई हामी सबैले जोड दिउँ, राज्यले जोड दिनुपर्छ र गाउँ गाउँका केटाकेटीलाई प्राविधिक शिक्षा सिकाउनुपर्छ। गाउँ गाउँका स्कुलहरूमा, सार्वजनिक विद्यालयहरूमा अब प्राविधिक शिक्षा नै बढी उपयोग गर्नुपर्छ। राज्यले यत्रो शिक्षामा लगानी गरेको छ, त्यसमा प्राविधिक शिक्षकहरूलाई नै बढी चाहिँ प्राथमिकता दिएर अनि केटाकेटीहरूलाई चाहिँ त्यहाँ सानैदेखि चाहिँ अक्षर चिनेपछि नै प्रविधिमा उनीहरूलाई पहुँच चाहिँ गराउन सक्नुपर्छ। प्रविधिसँग जोसँग जसको पहुँच छ त्यो नै अब चाहिँ सफल हुन्छ। त्यसो भएको हुनाले प्राविधिक शिक्षाको यो महत्त्व छ। काङ्ग्रेस पार्टीले आफ्नो चाहिँ भित्र पनि सुध्रेर, आफूभित्र पनि सुधारेर, आफूलाई करेक्सन गरेर अगाडि बढ्नुको अब विकल्प छैन। हामीले आफूलाई करेक्सन गर्न सक्यौँ, राजनीतिलाई हामीले सुधार्न सक्यौँ भने, राजनीतिलाई ठिक बाटोमा लान सक्यौँ भने प्रविधिको प्रयोग पनि हामीले ठिकसँग गर्न सक्छौँ। सबै कुराको अब चाहिँ विकासको आधार प्रविधि भएको हुनाले प्रविधिको पनि विकासको आधार राजनीति भयो।
वरिष्ठ नेता पौडेलले नेपाल प्रकृतिको धनी भएको उल्लेख गर्दै त्यसमा प्रविधि भित्र्याउन सके समृद्धिको आधार तय हुने तर्क पनि गर्नुभयो। उहाँले नेपालको कृषि, पर्यटन, ऊर्जा क्षेत्रको विकासका लागि पनि प्रविधि भित्र्याउन सबै पक्षले जोड दिनुपर्ने बताउनुभयो। प्राकृतिक सम्पदाहरूको उचित व्यवस्थापन गरे नेपाल छिटै विश्वकै धनी राष्ट्र हुने नेता पौडेलको बुझाइ छ।